दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। आजको द भ्यूमा हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेशका नवनिर्वाचित महामन्त्री कृष्ण प्रसाद लम्साल हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वडा, नगर, जिल्ला र प्रदेश तहका अधिवेशनहरू लगभग सम्पन्न भएका छन्। अपवाद बाहेक केही जिल्लाहरूमा केही खालका समस्याहरू आइपरेका छन्, नत्र अब राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय महाधिवेशनमा केन्द्रित भएको देखिन्छ। केन्द्रीय महाधिवेशन चितवनमा हुँदैछ। नेता, कार्यकर्ताहरू, प्रतिनिधिहरू अब चितवन केन्द्रित भएको परिस्थिति छ। आउनुहोस्, आज हामी लम्सालसँग राष्ट्रिय स्वतन्त्र पार्टीका वडा, नगर, जिल्ला, प्रदेश हुँदै केन्द्रीय महाधिवेशनसम्मका विभिन्न आयाममा केन्द्रित रहेर संवाद गर्नेछौँ। नमस्ते,
धेरै धेरै धन्यवाद हजुर, एकदमै ठिक छ,
आराम हुनुहुन्छ? धेरै बधाई छ, महामन्त्री हुनुभएको छ।
धन्यवाद।
तपाईँको पार्टीका अहिले गण्डकी प्रदेशका सभापति नवीन त्रिपाठी
हजुर
महामन्त्री हुँदा तपाईँ सहमहामन्त्री हुनुहुन्थ्यो।
हजुर
महामन्त्री सभापति, सहमहामन्त्री महामन्त्री, कस्तो छलाङ हो यो?
हजुर हजुर। यो छलाङ भन्दा पनि यो सङ्गठन र प्रदेशभरिका नेतृत्व तहका साथीहरूको एउटा चाह पनि हो। अब तपाईँले विगतका राजनीतिक इतिहासलाई हेर्नुभयो भने हामी नितान्त दुवैजना प्रदेश सभापतिज्यू र म यो राजनीतिक ब्याकग्राउन्डबाट आएको पात्रहरू होइनौँ। यो रवि दाईले चाहिँ पार्टी खोल्दै गर्दा नयाँ किसिमको राजनीतिक संस्कार लिएर जानुपर्छ, एउटा सुसंस्कृत राजनीति गर्नुपर्छ। यो तिगडमबाजी, त्यसपछि गएर पुरानो किसिमको राजनीतिक संस्कार, यो एउटा नेता बन्नको लागि मात्र अथवा कसै बनाउनको लागि मात्र होइन। हामी एकजना व्यक्ति अथवा एउटा परिवार, एउटा चाहिँ समाज बनेर हुँदैन, सिङ्गो राष्ट्र बन्नुपर्छ। कसैले त्याग गर्नुपर्छ र हामी त्याग गर्न पनि रेडी र परेको बेलामा पार्टीलाई सङ्लो बनाउनको निम्ति हामी नेतृत्व लिनुपर्ने पनि पर्छ भनेर अगाडि बढेका दुईजना पात्र हौँ।
ठिक छ, तपाईँको पृष्ठभूमि पनि राजनीति होइन भनेर भनिहाल्नुभयो र तिकडमबाजी राजनीति नगरौँ, स्वच्छ राजनीति गरौँ, त्यो राजनीतिले देशै निर्माण गरोस् भन्ने हिसाबले तपाईँ पनि र नवीन त्रिपाठी पनि त्यसरी नै राजनीतिमा आएको भन्ने कुरा गरिहाल्नुभयो।
हजुर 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 हजुर
तर तपाईँकै पार्टीभित्र देखिएको राजनीतिक तिकडम हेर्दा यो कुनै एमालेको भन्दा, काङ्ग्रेसको भन्दा, पुराना राजनीतिक कुनै दलको अधिवेशनभन्दा कम देखिएन, अझ झन् फोहोरी देखियो। त्यो महानगरको भन्नुहोस्, त्यो कास्की जिल्लाको भन्नुहोस्, त्यो गण्डकी प्रदेशकै अधिवेशन भन्नुहोस्, तपाईँले त स्पष्ट देख्नुभयो होइन?
हजुर हजुर।
तपाईँहरूको पार्टी फरक छ खासमा?
होइन, त्यो तपाईँले यी सन्दर्भ जोड्दै गर्दा तपाईँले केही लाग्छ, तपाईँले फरक पाउनुभयो। पुराना पार्टीमा तिगडम हुन्थ्यो, राजनीतिक चरित्र त्यस्तै किसिमको थियो, तर त्यहाँ चिर्ने अवस्था थिएन। यहाँ कतिपय तपाईँको सन्दर्भ जोड्दै गर्दा ती कतै कतै त्यस्तो हो कि भन्ने हामीलाई आभास चाहिँ भयो। तर आम प्रतिनिधिज्यूहरूले, प्रदेशभरिका प्रतिनिधिहरूले एउटा सबै कुरोलाई चिरेर एउटा सबल र सक्षम नेतृत्व चाहिँ अगाडि बढाउनु भएको छ।
प्रदेशमा त चिरियो, महानगरमा चिरियो, जिल्लामा चिरियो।
हजुर, होइन, यस्तो छ। अब ठ्याक्कै नेतृत्वको कुरा गर्दा कति ठाउँमा नभए पनि त्यो ट्याकल गर्न, चेक एन्ड ब्यालेन्स गर्न साथीहरू त्यहाँ सबैलाई समेटिएर राम्रा साथीहरू आउनुभएको छ। एउटा नेतृत्व मात्र हुँदैन, टिमवर्कको कुरा हुन्छ। साथीहरू सबै मिलेर आउनुभएको छ। महानगरको टिम पनि तपाईँले ठ्याक्कै मैले भन्दाखेरि राम्रो टिम बनेको छ। जिल्लाको पनि एउटा राम्रो टिम आएको छ। टिमवर्कले चाहिँ अगाडि बढ्ने यो पार्टी।
महामन्त्रीज्यू, एउटा कुरा स्पष्ट भनिदिनुहोस् कि तपाईँहरू बिग्रिनु भएको छ कि छैन, तपाईँहरू खत्तम हुनुभएको छ कि छैन?
हजुर हजुर,
राजनीतिक हिसाबले मात्रै भनेको, तपाईँको अधिवेशनहरूमा देखिएका कोठे बैठकहरू, तपाईँहरूको राजनीति यो अधिवेशनमा देखिएका गुट उपगुटका लडाइँहरू जे जे देखिए, बिग्रिनु भएको छ कि छैन? यो स्वीकारोक्ति छ कि छैन?
यस्तो छ। अब तपाईँले केही रिपोर्टिङ पाउनु भयो होला, त्यसै त बोल्नु भएन। अब हाम्रो यस्तो छ, एक थरी लाइन के छ भने हामी
आँखा अगाडि छर्लङ्ग देखियो नि अधिवेशन, प्रदेश अधिवेशनको ताका तदर्थ समितिले सभापति बनाएका राजन गौतमले चतुर खेल यहाँ खेल्दै हुनुहुन्छ।
देखियो ल के सन्दर्भ।
यो मेरो भाषा होइन, कोट अन कोट तपाईँका अहिलेका सभापति नवीन त्रिपाठीको भाषा हो।
हजुर
मेरो अन्तर्वार्तामा उहाँले अधिवेशनको दिनमा भन्नुभएको छ।
हजुर,
भनेपछि मैले के सूचना पाउने नपाउने भन्ने कुरा भन्दा पनि स्पष्ट देखियो यहाँनिर राजनीतिक तिकडम।
यस्तो छ। कस्तो छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि पुराना पार्टीबाट आबद्ध भएका साथीहरू थुप्रै जोडिनु भएको छ। त्यो संस्कार कहीँ कतै त्यहाँबाट आएको हो कि जस्तो पनि देखिया हो। तर तपाईँले हेर्दै गर्दा हामी अहिलेका हाम्रो सभापति महामन्त्री हुनुहुन्थ्यो तत्कालीन अवस्थामा। त्यो हेर्दै गर्दा हामी काममा फोकस थियौँ, हामी इमान्दारी र निष्ठाको राजनीतिमा फोकस थियौँ। यसले गर्दै गर्दा कसले के खेल्यो भन्दा पनि आम प्रतिनिधिज्यूहरूले कतातिर चाहिँ समर्थन गर्नुभयो र कस्तो नेतृत्व ल्याउनु भयो भन्ने कुरो ठुलो हुन्छ। तपाईँ ढुक्क भएर बस्नुहोस्। म एउटा कुरो अनुरोध तपाईँको च्यानल मार्फत आम चाहिँ रासोपाका मित्रहरूलाई के भन्न चाहन्छु, आम पब्लिकलाई के भन्न चाहन्छु भने गण्डकी प्रदेशले असल, सक्षम र इमान्दार नेतृत्व नवीन त्रिपाठीका रूपमा पाएको छ।
त्यो जिल्लाले पनि पाएको छ, त्यो प्रदेशले पनि पाएको छ, सबैलाई सक्षमै भनौँ होइन।
हजुर हजुर
त्यो प्रदेशले पनि पाएको छ, त्यो जिल्लाले पनि पाएको छ, त्यो नगरले पनि पाएको छ, त्यो वडाले पनि पाएको छ। यहाँहरूले सभापति बनाइसके पछाडि, नेतृत्व चयन गरिसके पछाडि त्यसको सक्षमता माथि अहिले प्रश्न गर्ने अथवा सक्षम भन्ने असक्षम भन्ने बेला भएको छैन।
हजुर
पर्ख र हेरको सन्दर्भमा छौँ।
हजुर
महामन्त्रीज्यू, हामी त रिपोर्टिङ गर्ने, तपाईँहरू राजनीति गर्नुहुन्छ, तपाईँहरूका विभिन्न खालका गतिविधिहरू हुन्छन्, ती गतिविधिहरूका सूचना हामी भेटेर पाएसम्म जति भित्रसम्म पुग्न सक्छौँ त्यहाँबाट सूचना प्राप्त गर्न प्रयास गर्छौँ नै।
हजुर हजुर
त्यस हिसाबले हामी केही सूचना लिएर त बसेकै हुन्छौँ, यहाँहरूलाई त्यही सूचनाका आधारमा प्रश्न गर्ने हो। म एउटा कम्पेयर गर्छु, नेकपा एमालेको गण्डकी प्रदेश अधिवेशन तपाईँहरूले जुन स्थानमा गर्नुभएको थियो त्यही सभागृह हलमा चलिरहेको थियो।
हजुर।
गण्डकी प्रदेशका निम्ति अध्यक्षका उम्मेद्वार नवराज शर्मा र मायानाथ अधिकारी हुनुहुन्थ्यो। नवराज शर्मालाई पृथ्वी सुब्बा गुरुङ समूहले अगाडि सार्यो भन्ने चर्चा थियो, यता मायानाथ अधिकारीलाई खगराज अधिकारीले अगाडि सारेका पात्र भन्ने चर्चा थियो। म रिपोर्टिङका निम्ति तपाईँहरूको अधिवेशनमा सबै उम्मेद्वारहरूलाई प्रश्न गरेकै शैलीमा उहाँहरूसँग प्रश्न गर्न पुगेको थिएँ। मैले खगराज अधिकारीलाई प्रश्न गरेँ, मायानाथ अधिकारी पार्टीको केन्द्रीय सदस्य भइसकेको मान्छेलाई प्रदेशको सभापति बनाउन किन झार्नु भएको, किन तल ल्याउनु भएको भनेर प्रश्न गरेँ। खगराज अधिकारीले प्रदेश अध्यक्ष त्यति बेला नवराज शर्मा नै प्रदेश अध्यक्ष हुनुहुन्थ्यो, उहाँ दोहोरिन चाहनुभएको थियो। प्रदेश अध्यक्ष रहनुभएको नवराज शर्मा पनि पदेन केन्द्रीय सदस्य हुन्छ भनेर भन्नुभयो। त्यो भन्ने बित्तिकै धनञ्जय दवाडी जो नवराज शर्माका समर्थक हुनुहुन्थ्यो र उहाँ सचिवमा उहाँ उम्मेदवारै हुनुहुन्थ्यो, खगराज अधिकारीको संवाद सकिने बित्तिकै उहाँ आफै संवादका निम्ति रिक्वेस्ट गरेर आएर पदेन केन्द्रीय सदस्य र निर्वाचित केन्द्रीय सदस्य एउटै हुन्छ, त्यस्तो हुँदैन भनेर उहाँले नै त्यसमा प्रश्नमा प्रतिप्रश्न जनाउनु भयो। मलाई एमालेको त्यो प्रदेश अधिवेशनको रिपोर्टिङ गर्दा एकजना सञ्चारकर्मीका नजरबाट नेकपा एमालेको त्यो समयको रिपोर्टिङ र रासोपाको यो समयको प्रदेश अधिवेशनकै रिपोर्टिङमा केही भिन्नता देखिन, तपाईँहरूमा पनि नेतृत्वको हानालुछी त्यही लेभलमा देखियो। महामन्त्रीज्यू,
यस्तो छ, अब तपाईँले एमालेमा के कसो भयो भन्ने कुरो उहाँहरूले जान्ने कुरा भए, हामीले धेरै त्यता विश्लेषण नगरौँ। तपाईँ पनि त्यहाँ मलाई लाग्छ रिपोर्टिङका क्रममा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको गण्डकी प्रदेशको अधिवेशनका क्रममा हजुर हुनुहुन्थ्यो। दुई किसिमको थियो, मैले अघि नै पनि दोहोऱ्याइसकेँ। एउटा हाम्रो नेतृत्व के थियो भने असल पात्रलाई र भलै राजनीति हामी नजानेका हौँला, सही पात्रलाई, इमान्दार पात्रलाई, दक्ष र क्षमता भएका पात्रलाई र देशभक्तिको भाव मनमुटुमा लिएर देश बनाउनुपर्छ भन्ने हुटुटी भएको पात्रलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा क्लियर पङ्क्ति थियो र त्यसको रिजल्ट पनि हजुरले देख्नु भएको। र यो सन्दर्भमा एउटालाई अर्कोले बोकेको थियो भन्दै गर्दा मलाई जहाँसम्म लाग्छ अब त्यो कोही कसैले कसैलाई बोक्यो होला आफ्नो ठाउँमा होला, तर यो अहिले आएको नेतृत्वलाई आम प्रतिनिधिले चाहिँ बोकेकै हो। पार्टीलाई सङ्लाउनको निम्ति, पार्टीलाई एउटा नयाँ उचाइमा लानको निम्ति र भोलि स्थानीयतादेखि लिएर प्रदेशका चुनावहरू छन्, सही र सक्षम साथीहरूलाई अगाडि बढाउनको निम्ति पार्टी पङ्क्तिका साथीहरूले उचालेकै हो।
तर कुनै हेभी वेटको आड होइन।
होइन, हामीले कुनै हेभीवेट।
अब तपाईँहरूको यो अहिलेको प्रदेश समिति झट्टै हेर्दा कुनै हेभी वेटले अगाडि सारेको पनि होइन,
हजुर
एउटा त्यो प्रसङ्ग छ। अर्को, समायोजन मार्फत गण्डकी प्रदेश कमिटीमा जोडिएका गण्डकी प्रदेश सदस्य बनेकाहरू कस्ता पात्र आएका छन् भन्ने प्रश्न अर्को एउटा प्रश्न पनि हो, होइन? अब एक हिसाबले तपाईँहरूको सिधा हाई लेभलको नेतृत्वसँग पनि कनेक्सन नभएको र समायोजनका कारणले, समायोजन चाहिँ यो अधिवेशन एकदम छिटो भएका कारणले गर्दा समायोजनमा पनि त्यति धेरै फिल्टर गर्ने ठाउँमा न तपाईँ संलग्न न सभापति संलग्न, समायोजन भइसके पछाडि मात्रै नाम सुनेका अनुहार चिनेका जस्तो पात्रहरू पनि उपस्थित भएको देखिन्छ। कसरी मिलाउनुहुन्छ?
अब यस्तो छ, अब हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउँदै गर्दा विभिन्न दलका साथीहरूसँग, विभिन्न समूहसँग हामीले चाहिँ एकताबद्ध गरेर चाहिँ पार्टीलाई एक ठाउँमा ल्याउने कोसिस गरेको हो र ती साथीहरू पनि अहिले आउँदै गर्दा केही विमतिहरू चाहिँ हाम्रा थिए। बेलैमा यो चाहिँ समायोजन पर्थ्यो, पहिले नै हुनुपर्थ्यो, अन्तिम अवस्थामा आयो भन्ने कुरा अब केही त केही छन्। तर यो हेर्दै गर्दा पनि आएका साथीहरूको उहाँहरूले चाहिँ कसरी पार्टीलाई चाहिँ भोलि कतिपय जितेर नै आउनुभएको होला, कतिपय समाजबाट जोडेर आउनुभएको छ, उहाँहरूका चरित्रदेखि लिएर उहाँहरूले गर्ने व्यवहारदेखि लिएर पार्टीलाई अगाडि बढाउने कुराहरू सबै कुरालाई हामीले निहाल्छौँ र सक्षम र सबल साथीहरूलाई, राम्रा साथीहरूलाई सँगसँगै यो यात्रामा अगाडि बढाउने नै हो। तर फेरि त्यही किसिमको तपाईँले अहिले भने जस्तो उही पुरानो किसिमको राजनीति, फोहोर राजनीति, तिगडमको राजनीति अनि भागभन्डाको राजनीति, त्यस्तो अब यो अधिवेशन पनि हुन थाल्यो भने अब एउटा कुरो म के यहाँलाई यो प्रदेश महामन्त्रीको जिम्मेवारी लिँदै गर्दा म के भन्न चाहन्छु भने पार्टीको विधि विधानभन्दा हामी बाहिर जाँदैनौँ। हामी पार्टी सुदृढीकरणका साथसाथै अब शुद्धिकरणतिर पनि पार्टी लाग्छ, यति कुरो चाहिँ ढुक्क हुनु।
ओके, भनेको पार्टी शुद्धिकरण गर्नुपर्ने बेलामा पनि पुगिसक्यो।
होइन, यस्तो छ, अहिले के छ भने थुप्रै ठाउँहरूबाट साथीहरूको रिपोर्टिङ आउने क्रममा विभिन्न जिल्लाबाट, पालिका, वडा तहबाट आउने बेला अब यस्तो हुन्छ पार्टीमा यो हामी चन्द्रमाबाट त आउने कोही होइन, यहीँ भएका हामी आफ्नै नेपालका दाजुभाइहरू विभिन्न पार्टीबाट जोडिएका साथीहरू नै जोडिने हो, विभिन्न साथीहरूको विभिन्न चरित्रहरू छ।
हो।
तर के छ भने पार्टीको नीति र विधि अनुसार चल्नुभयो भने उहाँहरूलाई स्वागत छ, प्रमोट गर्ने नै हो। तर पार्टीको विधिभन्दा, पार्टीको नीतिभन्दा बाहिर जानुभयो र कसैलाई बोक्ने, कसैलाई गिराउने उही पुरानो किसिमको चरित्र भयो भने एउटा शुद्धिकरणको अवस्थामा जानुपर्ने स्थिति पनि हुनसक्छ।
ओके, तपाईँहरूले यो भनिरहँदा फेरि अर्को एउटा च्यालेन्ज पनि थपिरहनु भएको छ। यसै त निर्वाचित मान्यहरू तपाईँलाई बधाई दिँदैनन्। कास्की क्षेत्र नम्बर 2 बाट निर्वाचित, प्रत्यक्ष निर्वाचित सांसद उत्तम पौडेलले तपाईँलाई बधाई दिनुभयो?
होइन, फोन मार्फत दिनुभयो। अब सामाजिक सञ्जालमा उहाँको कुरो भयो, अब बिजी व्यस्त नै हुनुहोला, अब त्यतातिर धेरै कमेन्ट चाहिँ नगरौँ मान्यज्यूलाई।
तपाईँलाई त आएन होला फोन।
होइन, मलाई नआए पनि उहाँको व्यक्तिगत विषय भयो होइन, अब दिँदै हुनुहुन्छ होला, अब मलाई नआए पनि अहिले त्यतातिर कमेन्ट चाहिँ नगरौँ, उहाँको व्यक्तिगत कुरो भयो।
ओके, त्यो पर्सनल कुरा भयो।
हजुर,
आशा हुँदो रहेछ कि हुँदो रहेनछ?
होइन, एउटा आफ्नो नेतृत्व तहको साथी, अब सँगै सङ्गठनमा हिँडेको साथी, हामीले चाहिँ जिताएर पठाएको साथीहरूले अब प्रदेशभरिको यत्रो ऐतिहासिक अधिवेशनबाट निर्वाचित हुँदै गर्दा एउटा बधाई, एउटा फोन कल आओस् भन्ने आशा अपेक्षा त रहन्छ।
तर यत्रो समय भयो आएको छैन।
अहिलेसम्मलाई आएको छैन। यथा
कतिचोटि हेर्नुभयो मान्यज्यूको फोन आउँछ कि भनेर आफ्नै मोबाइल?
होइन, आउला भन्ने आशा थियो, अझै आउँदै होला होइन, त्यसलाई अहिले त्यति उ नगरौँ, सायद बिजी सदनतिर हुनुहुन्छ होला, आशा छ, अझै आशावादी हौँ।
आशा। तर तपाईँलाई पर्यटन मन्त्री र हाम्रो बिना गुरुङ, 3बाट निर्वाचित बिना गुरुङ र 1बाट निर्वाचित गणेश पौडेलको त बधाई आयो,
हजुर हजुर हजुर, उहाँहरूले चाहिँ शुभकामना बधाई दिनुभयो, सत्य बोल्नुपर्छ उहाँले दिनुभयो।
2 नम्बरबाट आएन।
2 नम्बरबाट अहिलेसम्मलाई आएन, आउँदै होला सायद।
हस्, आओस् आओस्, मान्यज्यूको शुभकामना यहाँहरूलाई प्राप्त होस् भन्ने हाम्रो शुभकामना छ।
आओस्, हजुर हजुर, thank you, thank you.
अब केन्द्रीय महाधिवेशनतिर जाउँ।
हजुर हस्।
के छ तयारी? तपाईँहरूलाई स्कुलिङ के छ? अब प्रदेशको कमिटीले चाहिँ केन्द्रीय महाधिवेशनलाई भव्य सभ्य बनाउनका निम्ति तपाईँहरूको भूमिका के हुन्छ?
अब यस्तो छ, हामी यो पालिकादेखि हामीले अधिवेशन सम्पन्न गर्दै जिल्ला र प्रदेशको सम्पन्न गर्दै गर्दा हामी तत्कालीन हाम्रो महामन्त्री हुनुहुन्थ्यो अहिलेको प्रदेश सभापति नवीनजी र म सङ्गठन विभाग प्रमुखको हैसियतमा काम गर्दै गर्दा यो हाम्रो अलिकति यो सिस्टमेटिक तरिकाले पार्टी जानुपर्छ भन्ने हामी एकदमै व्यस्त थियौँ। यो प्रतिनिधिहरूलाई पालिका प्रतिनिधि, त्यस्तै गरेर जिल्ला अधिवेशनमा जिल्ला प्रतिनिधि, प्रदेश प्रतिनिधि सबैलाई चाहिँ अपडेटेड राख्नुपर्ने, सिस्टममा चाहिँ अपडेट गर्नुपर्ने भएकोले अति नै व्यस्त थियौँ। र आज पनि हामी केन्द्रीय प्रतिनिधि साथीहरूलाई चाहिँ फाइनलाइज, लगभग लगभग फाइनलाइज गरेका छौँ। त्यस अनुसारले हामी चितवनमा हामी पहिलो यो ऐतिहासिक अधिवेशन हो पनि राष्ट्रिय अधिवेशन हो, त्यसको निम्ति गण्डकी प्रदेशबाट लगभग 500 भन्दा माथिको सङ्ख्यामा प्रतिनिधि साथीहरू जाँदैछौँ र सबै साथीको एउटै ध्येय छ।
ओके
हामी कृपावाद फेरि माथिका नेताहरूको चाहिँ आशीर्वाद भन्दा पनि सही सक्षम नेताहरू अब केन्द्रमा पनि चाहिँ आउनुपर्छ र पार्टीको नीति र विधि अनुसार केन्द्र पनि चल्नुपर्छ भन्ने हो।
ओके
कसैलाई अब तपाईँले अहिले ठ्याक्कै कता कता जोड्नु भएको थियो, कसैको चाहिँ अब भनौँ न व्यक्तिगत रूपमा भेटेर अथवा चाहिँ व्यक्तिगत एउटा चाहिँ चिनजानको भरमा, व्यक्तिगत चाहिँ उसको भरमा होइन कि एउटा तहगत समितिबाट गएका निर्णयहरूलाई चाहिँ सुन्ने किसिमको नेतृत्व केन्द्रमा नै हुनुपर्छ भन्ने नै हो हाम्रो।
ओके, केन्द्र पनि सुध्रिनुपर्छ भन्ने हो।
केन्द्र पनि पार्टीको विधि विधानभन्दा बाहिर जान हुँदैन भन्ने हो।
हस्, अब मनाङ मुस्ताङको सन्दर्भ के हो? मान्छे नपाउनु भएको हो कि भौगोलिक अवस्थाले अधिवेशन गर्न गाह्रो भएको हो कि नेताहरूले आफू अनुकूलको भेट्टाउन नसकेर रोक्या हुन्?
होइन, त्यस्तो होइन। अब यो साङ्गठनिक कुराहरू यहाँले जोड्नुभयो। म तत्कालीन सङ्गठन विभाग प्रमुखको हैसियतले म के भन्न चाहन्छु भने 759 प्रदेशका वडाहरूमा लगभग 550 भन्दा माथि हामीले अधिवेशन सम्पन्न गरिसकेका छौँ र त्योभन्दा पनि अगाडि हामी केही जिल्लाहरूमा तदर्थ वडा समितिहरू गठन भएर अब नियरली हामी चाहिँ अब लगभग लगभग मनाङ र मुस्ताङ बाहेक सबैमा वडाको चाहिँ अधिवेशन सम्पन्न, यो अधिवेशन सम्पन्न, केन्द्रीय अधिवेशन सम्पन्न भएपछि त्यहाँ पुग्ने अवस्थामा छौँ र पालिकाहरूमा 85वटा पालिकामध्ये 64वटामा हामीले अधिवेशन सम्पन्न गरेका छौँ र केही पालिकाहरूमा हाम्रो तदर्थ समिति बनिसकेको अवस्था छ। र हजुरले ठ्याक्कै जोड्नुभएको मनाङ र मुस्ताङलाई जिल्ला अधिवेशनमा 9वटा जिल्ला हामीले सक्यौँ। मनाङ र मुस्ताङमा तदर्थ समिति हाम्रो छ।
ओके
हाम्रो मनाङमा पनि एउटा तदर्थ दरिलो 11 जनाको तदर्थ समिति छ, मुस्ताङमा पनि तदर्थ समिति छ। तर हामीले जुन तपाईँले भन्नुभयो जुन लेभलमा चाहिँ पालिका र वडा स्तरमा मनाङ र मुस्ताङमा जानुपर्ने हो त्यो सकेका छैनौँ। अबको प्रदेश समितिको काम नै त्यहाँका तल वडादेखि पालिकासम्मका साथीहरूलाई पार्टीमा आबद्ध गराउने, जोड्ने र सङ्गठन निर्माण गर्ने एउटा चरण त्यो पनि हुन्छ।
ओके, अब केन्द्रीय महाधिवेशनमा नेतृत्व चयनको सन्दर्भमा चाहिँ कता कता बाहिर गाई गुई चाहिँ सभापतिसँगै प्रतिस्पर्धा गर्नका निम्ति पनि पार्टीका अहिलेका समायोजन पश्चात बनेर आउनुभएका भूपदेव शाह चाहिँ तयार हुनुभएको छ अरे, सभापतिमै प्रतिस्पर्धा हुँदैछ अरे भन्ने बाहिर गाई गुई सुन्न आएको छ। खास कुरा के हो?
होइन, मलाई लाग्दैन, मसँग यो कुरा होइन। अब तपाईँले के सम्झिनुपर्छ भने यो देशमा विधिको शासन स्थापित गर्नुपर्छ, यो देशमा सुशासन कायम हुनुपर्छ र देश विधिवत तरिकाले अथवा कानुनी सर्वोच्चता कायम हुनुपर्छ भन्ने एउटा ध्येय लक्ष्य लिएर चाहिँ पार्टी सभापति हाम्रो श्रद्धेय सभापति रवि लामिछानेज्यूले यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापना गर्नुभएको।
हो,
तत्पश्चात तपाईँले देख्नुभयो भने यो पार्टी गठनका क्रममा ठुल्ठुला राजनीतिक प्रतिशोध यो बिचमा भयो। अब त्यसबाट पनि कहीँ विचलित नभइकन पार्टीलाई यो सब अवस्थामा आउँदै गर्दा र
त्यो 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 राजनीतिक प्रतिशोध थियो या कानुनी उपचारकै प्रक्रिया थियो भन्ने विषयमा फरक बहस छ।
हजुर
त्यस विषयमा अहिले म तपाईँसँग बहस गरिरहेको छैन, अधिवेशन केन्द्रित छौँ।
हजुर हजुर म आउँदैछु, म त्यहीँ आउँदैछु, म त्यहीँ
तपाईँ त्यतातिर केन्द्रित नभइकन अधिवेशनमै केन्द्रित हुनुहोला। तपाईँ त्यतातिर जानुभयो भने तपाईँप्रति फेरि अरू प्रश्नहरू आउन सक्छन्।
होइन, म त्यहीँ आउँदैछु।
हस्,
त्यो हुँदै गर्दा त्यो पार्टीलाई ल्याउने क्रमको कुरो गर्दैछु।
ओके
त्यो पार्टी यहाँसम्म ल्याउँदै गर्दा पछिल्लो समय हाम्रो सम्मानीय प्रधानमन्त्री बालेन शाहज्यू पनि जोडिसकेपछि सरकारको नेतृत्व एउटा युवाले चाहिँ गर्नुपर्छ र पार्टीको नेतृत्व चाहिँ सभापतिले ज्यूले गर्नुपर्छ भन्ने एउटा अन्डरस्ट्यान्डिङ हो कि जस्तो हामीले बुझेका छौँ। त्यो अन्डरस्ट्यान्डिङ हो पनि। त्यो गर्दाखेरि अहिलेको अवस्थामा तपाईँले ठ्याक्कै भनेछ, मैले चाहिँ सुनेको छैन। अब अहिलेको अवस्थामा कमसेकम निर्विकल्प रूपमा मैले भन्नै पर्छ, रवि लामिछानेज्यूलाई अब पार्टीको सभापतित्व चाहिँ दिनुपर्छ।
ओके
उहाँको योगदान, पार्टीलाई गरेको चाहिँ त्याग तपस्या, पार्टीलाई एउटा चाहिँ नयाँ उचाइमा पुर्याउनको निम्ति उहाँले लिएका अडानहरू, धेरै कुराहरू समावेश छन् र केन्द्रीय नेतृत्वले र हरेक प्रदेशका साथीहरूले यो कुरो राम्रोसँग बुझ्नुभएको छ भन्ने मलाई लाग्छ।
ओके, भनेको अहिलेको यो महाधिवेशनमा रवि लामिछानेको विकल्प छैन, हुनु हुँदैन।
छैन, स्पष्ट हो।
अनि यो चिज तपाईँले भनेको कुरा ठिक छ, रवि लामिछानेको योगदान छ, उहाँले पार्टी स्थापनादेखि अहिलेसम्म धेरै सङ्घर्षहरू गर्नुभएको छ, उहाँ सभापति हुनुपर्छ, ठिक छ।
हजुर,
तर उहाँको विकल्पै छैन भन्नु चाहिँ लोकतान्त्रिक अभ्यास हो त?
होइन, त्यस्तो भनेको छैन मैले।
तपाईँ अहिले भर्खरै भने होइन विधि विधान अनुसार अगाडि बढ्छु भनेर, यही पार्टीले होइन लोकतान्त्रिक अभ्यास हामी गर्छौँ भनेको।
हो, यस्तो छ। अब समायोजन नभन एउटा एकीकरण जुन भयो बालेनजी र हामीमा राष्ट्रिय स्वतन्त्र पार्टीमा भइसकेपछि सबै साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्व तहका साथी हुनुहुन्छ। भूपदेव शाह पनि छुट्नु चाहिँ हुँदैन।
छुट्नु चाहिँ हुँदैन। तपाईँले ठ्याक्कै लोकतान्त्रिक पद्धतिलाई मान्ने भन्दै गर्दा उहाँ लड्न चाहिँ पाउनुभयो, उहाँले चाहिँ आफ्नो उम्मेदवारी चाहिँ दिनु पाउनुभयो होइन, नदिने भन्ने कुरा हुँदैन।
ओके
तर यी मैले अहिले चाहिँ ब्याकग्राउन्डमा भनेका विषयवस्तुलाई उहाँले पनि नजरअन्दाज गर्नुहुन्न जस्तो चाहिँ मलाई लाग्छ।
ओके, भनेको भूपदेव शाह पनि यदि चुनाव लड्ने सोच बनाउनु भएको छ, सभापतिमै प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने यो पटक रवि लामिछानेलाई निर्विकल्पै बनाइदिनका निम्ति उहाँले पनि सोच्नुपर्छ।
उहाँले सोच्नुपर्छ भन्दा नि त्यो मनन उहाँले गर्नुहुन्छ कि जस्तो लाग्छ मलाई।
हस्, अब यो केन्द्रीय महाधिवेशन जाँदै त हुनुहुन्छ नि होइन?
हजुर, जाँदैछु।
जाँदै हुनुहुन्छ। ओके, भोट हाल्दै हुनुहुन्छ।
हजुर।
ओके, भोट चाहिँ महामन्त्रीतिर हाल्ने होला, सभापतिमा हाल्नु पर्दैन होला।
अब यस्तो छ, तपाईँले यो सन्दर्भ अहिले कोट्याउनु भयो, तर मलाई ठ्याक्कै चाहिँ यो प्रदेशको महामन्त्री सम्हाल्दै गर्दा त्यो जानकारी चाहिँ मलाई थिएन है। अब सबै आदरणीय नेतृत्व तहका साथीहरू हुनुहुन्छ, सबैलाई न्याय हुने गरी सबैलाई समेट्ने गरी पहिलो ऐतिहासिक अधिवेशन पनि हो। सकेसम्म हाम्रो चाह के हुन्छ भने यो सहमतिको ऐतिहासिक अधिवेशन होस् भन्ने हुन्छ। त्यो भन्दै गर्दा फेरि तपाईँले चाहिँ एउटा लोकतन्त्रका विधि मूल्य मान्यताका कुरा गर्नुहोला होइन। त्यो हुँदै गर्दा के हुन्छ भने यो पहिलोचोटि एउटा हामी लगभग दुई तिहाईको सरकारमा छौँ, सबै साथीहरू समायोजनबाट आउनुभएको, अब एकीकरणबाट आउनुभएको, सबैलाई समायोजन गरेर सबैलाई न्याय हुने गरी कमसेकम अहिले यो ऐतिहासिक अधिवेशनलाई सहमतिको अधिवेशन बनाउन सकियो भने उपयुक्त हुन्छ। म चाहन्छु सकेसम्म भोट हाल्न नपरोस्।
कस्तो मिठो। अब प्रदेशको कमिटी बन्यो, जिल्लाको बन्यो, नगरको पनि बन्यो होइन? अब सुन्दा अलि निर्मम सुनिएला, प्रश्न अलि क्षुद्र जस्तो पनि लाग्ला। तपाईँहरूको जे जे समिति बन्या छ नगरको, जिल्लाको र प्रदेशको, एउटै घरमा बस्नु होला जस्तो देखिँदैन। तपाईँहरूभित्र पनि राजनीतिक लडाइँहरू कित्ता क्लियर भएको जस्तो देखिन्छ। एउटै घन्टीघरले पोखरामा काम चल्ला जस्तो देखिँदैन। प्रदेशको छुट्टै कार्यालय कहिले कहाँ स्थापना गर्ने सोच बनाउनु भएको छ?
होइन, यस्तो छ, कस्तो छ भने यो लोकतन्त्रमा के हुन्छ भने तपाईँले ठ्याक्कै भनेअनुसार यो अधिवेशनमा कतै साथीहरू चाहिँ अलग गएको हो कि छुट्टै हो कि अब प्यानल हो कि फरक हो कि भन्ने लाग्छ। तर यो हुँदै गर्दा यो अधिवेशनबाट खारिएर आइसकेपछि नेतृत्व के हो भन्ने कुरो ठुलो हुन्छ। सही नेतृत्व छ भने अब नेतृत्वको हाम्रो दायित्व के हुनुहुन्छ भने सबै साथीहरूलाई समेटेर।
तपाईँले मसँग आज अन्तर्वार्तामा जति नै धेरै मिलाए पनि
हजुर,
भेरी सुन एक महिनामा तपाईँहरू छुट्टिँदै हुनुहुन्छ, अर्कै ठाउँमा गएर प्रदेश कार्यालय बस्दैछ। 0 किलोमिटरमा भएको घन्टेघरमा तपाईँहरू अटाउनुहुन्न, लेखेर राख्नुहोस्।
होइन यस्तो थियो हाम्रो अहिले त्यो प्रदेश कार्यालय सुरुवाती चरणमा महानगरपालिकाको जिल्ला र प्रदेशको तीनवटा कार्यालय एकै ठाउँमा छ र त्यो साँघुरो पनि छ।
ए
त्यो अवस्थामा हाम्रो चाह अहिले होइन, यो अधिवेशनभन्दा 1-1.5 वर्ष चाह के थियो भने यो पोखरामा विभिन्न ठाउँमा भनौँ न, अब प्रदेशको कार्यालय एक ठाउँमा भव्य रूपमा राम्रो किसिमको त्यो देखिने गरी होस्, अलिकति पालिकाको अर्को ठाउँमा होस्, जिल्लाको अर्को ठाउँमा होस् भन्ने चाह अहिलेको होइन, पहिल्यैदेखि हो। तर यो हामी छुट्टिँदै गर्दा तपाईँले ठ्याक्कै भनेअनुसार मतभेद पार्टीभित्र होला, मनभेद चाहिँ हाम्रो छैन। यति कुरो ढुक्क हुनुहोस्। हामी एक डिक्का भएर अघि नै मैले भने टिमवर्क हो। अब जे जति जसरी गइयो गइयो र प्रदेश नेतृत्वले सबैलाई समेटेर विधि र विधानभन्दा बाहिर नगइकन सबैलाई समेटेर चाहिँ लान्छ। यो कुरो यो चाहिँ ढुक्क रहनु होला।
भेरी सुन तपाईँहरू फरक कार्यालयमा चाहिँ हुनुहुन्छ।
अहिले त्यसो नभनौँ, अब त्यो यो पार्टी ठुलो हुँदै गर्दा त्यो हुन पनि सक्छ।
हस्, समयका निम्ति र संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको यो महामन्त्रीको कार्यकाल भर्खर प्रारम्भ भएको छ, तपाईँलाई प्रश्न गर्ने बेला भएको छैन। तपाईँले केही समय काम गरिसके पश्चात मात्रै तपाईँलाई गर्नु पर्यो भने निर्मम र रुखा प्रश्नहरू पनि गरौँला। अहिले चाहिँ मैले तपाईँलाई पूर्ण कार्यकालको शुभकामना भन्नका निम्ति मात्रै बोलाएको हुँ। धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद यो प्लेटफर्म यहाँले प्रदान गर्नुभयो। र लोकतन्त्रमा सबैभन्दा ठुलो कुरो प्रश्न चाहिँ तेर्साइदिनुपर्छ। यो प्रश्न तेर्साउन छोडियो भने हामी पनि अपुरा रहन्छौँ, हामी पनि गलत ट्र्याकमा चाहिँ जान सक्छौँ। मिडियाले, हाम्रै पार्टी पङ्क्तिका साथीहरूले पनि हामीलाई बेला बेलामा चाहिँ खबरदारी गर्ने, प्रश्नहरू तेर्साउने चाहिँ गरिदिनु होला। धेरै धेरै धन्यवाद।
ठिक छ, तपाईँलाई बधाईले उत्साह चुलाइरहेको सन्दर्भमा अहिले यहाँ अनेक खालका प्रश्नहरू, अनेक खालका शङ्का उपशङ्काहरू नउब्जाउँ।
अहिले इन्करेज गरौँ। सञ्चार माध्यमको काम चाहिँ फेरि सकारात्मक परिवर्तनका निम्ति अगाडि लम्किएका पाइलाहरूलाई इन्करेज गर्नु पनि हो। अहिले चाहिँ इन्करेजै गर्छु। तपाईँको कार्य सम्पादनका क्रममा केही त्यस्ता प्रश्नहरू तपाईँकै गतिविधिले गर्नुपर्ने भयो भने चाहिँ त्यति बेला भेटौँला है।
हस्।
हस्, thank you.
धेरै धेरै धन्यवाद।
Thank you so much. हस्, धन्यवाद।